सरकारले केही दिन अघि सोलुखुम्बुको थामेमा हिमपात विस्फोट हुँदा आएको बाढीका कारण एक स्कुल 17 घरमा पूर्ण क्षति र 12-15 घरमा आंशिक क्षति भएको जनाएको छ। बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन गरी सो हिमपात विस्फोटबारे जानकारी दिएको हो।
त्यो माथि हेर्नुभयो भने पाँचवटा तालहरू देखिन्छ। पाँचवटा तालमध्ये यता दाहिनेतिरका दुईटा ताल त्यो फुटेको जस्तो, त्यो आगो जस्तो देखिया छ। दुईटा चाहिँ कसरी फुट्यो त भन्दाखेरि माथिबाट हिउँ, सायद त्यहाँ हिउँ अथवा त्यो हामीले ह्याङ्गिङ ग्लेसियर भन्छौँ, हिउँ चाहिँ हिउँको ढिक्का खसेर माथिल्लो तालमा खस्यो र त्यो माथिल्लो ताल छछन्किएर चाहिँ तल्लो तालमा पानी आयो र तल्लो ताल त पुरै पुरै नै फुट्यो। माथिल्लो तालमा चाहिँ केही पानी देखिन्छ अहिले। त्यो भावनाले माथिल्लो ताल पुरै फुटेको भन्दा पनि त्यहाँ चाहिँ केही फुटेर त्यहाँको पानी तल्लो तालमा आयो र तल्लो तालबाट चाहिँ सम्पूर्ण पानीहरू बाहिर निस्केर त्यसरी बाढी आएको देखिन्छ।
ह्याङ्गिङ ग्लेसियर अर्थात् हिउँको ढिक्का माथिल्लो तालमा आएसँगै माथिल्लो तालको पानी तल्लो तालमा आएपछि तल्लो ताल फुटेर थामेमा विपद निम्तिएको प्राधिकरणका सिनियर हाइड्रोलोजिस्ट राजेन्द्र शर्माको भनाइ छ। तालमा त्यति धेरै पानी नभए पनि बाढीले ग्रेग्रान र ठुला ढुङ्गा बगाएर ल्याएका कारण त्यस स्थानमा ठुलो क्षति भएको शर्माको भनाइ छ।
र थामे गाउँका विभिन्न वडाहरू चाहिँ त्यहाँ देखिन्छ, कुन ठाउँमा कसरी भएको छ भनेर। र यसमा क्षतिहरू पनि त्यहाँ माथि एउटा देखिएको छ, पुल एउटा त्यो चाहिँ क्षति भएको छ। त्यसै गरी स्कुल एउटा, हस्पिटल र 17वटा घर पूर्ण क्षति भएका छन्। दुईवटा हाइड्रो पावर ड्याम पनि क्षति गरेको छ र 12देखि 15वटा घरहरू चाहिँ आंशिक क्षति पनि भएको देखिन्छ। अर्को चाहिँ हामीले के काम पनि गऱ्यौँ त भन्दाखेरि यो जापानको एउटा सेटेलाइट छ, त्यो सेटेलाइटबाट पनि हामीले अध्ययन गर्ने प्रयास गऱ्यौँ। र त्यसबाट त्यहाँ केही देखिन्छ कि किन यस्तो घटना घट्यो भनेर अध्ययन गर्ने क्रममा चाहिँ यो सेन्टिनल 1 भन्ने सेन्सरबाट माथि भू उपग्रहबाट खिचिएको त्यो नक्साहरू हेरेर हामीले केही अध्ययन गर्ने प्रयास गरेका थियौँ। र त्यसबाट के देखिन्छ त भन्दाखेरि त्यहाँ त्यो रातो रातो यतापट्टि डिफर्म भएको देखिन्छ। जति धेरै रातो भयो त्यति धेरै चाहिँ ल्यान्ड डिस्प्लेसमेन्ट, ल्यान्ड सरेको भन्ने देखिन्छ यसबाट। र यहाँ के त्यो 2 वर्षको हामीले त्यो नक्साहरू हेर्दै जाँदा के देखियो त भन्दाखेरि यो जुन जुलाई जुनदेखि चाहिँ अलिक बढी स्पिडमा चाहिँ त्यहाँ डिस्प्लेसमेन्ट हुन थालेको त्यो ठाउँमा भन्ने चाहिँ त्यो देखिया छ। यसलाई यद्यपि यसलाई अझ बृहत रूपमा अध्ययन गर्न बाँकी नै छ।
उनका अनुसार 3624वटा हिमताल मध्ये हाल 47वटा ताल जोखिममा रहेका छन्। तीमध्ये 20वटा बम जस्तै जति बेला पनि पड्किन सक्ने इसिमोडको अध्ययनले देखाएको छ। 2042 सालमा डिक्छो फुटेपछि हिमतालका विषयमा अध्ययन हुन थाले पनि थामे हिमपात विस्फोटले जुन विपद निम्त्यायो, यसअघि यस प्रकारको क्षति नेपालले नबेहोरेको प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलको भनाइ छ।
वास्तवमा यो एकदम कम अध्ययन भएको विषय हो पर्माफ्रस्ट। हामीले अहिलेको यो अनुभवबाट मुख्य गरी मेलाम्चीको जुन हामीले विपद भोग्यौँ र अहिलेको विपदबाट हामीले के स्पष्ट भन्न सक्छौँ भने खालि हामीले बढी ध्यान चाहिँ माथिको त्यो लेकमा मात्र हामी ध्यान गयौँ, तर लेकको तलतिर लेकको मोरेनमा भएको पर्माफ्रस्ट त्यसले कमजोर बनाउँदो रहेछ र त्यसले जुन त्यो पानी ढलोमा भएको चाहिँ पर्माफ्रस्ट त्यो मेल्ट भएर रेडी टु मुभ जस्तो थियो, यसले चाहिँ पुस गर्यो आउने बित्तिकै, त्यसले गर्दाखेरि त्यो गेग्रियानसँगै त्यो लेदो सँगसँगै आएको कारणले गर्दाखेरि पानीको मात्रा सामान्यतया अवस्थाभन्दा हामीले निकै बढी भएको हामीले त्यो त्यहाँको अन्तर्क्रियाहरूबाट र आफै त्यो जुन सेडिमेन्ट डिपोजिसन जुन भयो, ठुल्ठुला ढुङ्गाहरू त्यहाँ अहिले जेनरल तस्बिरसँग जुम गरेर हेर्नुभयो तपाईँले देख्नुहुन्छ, बडे बडे मालको हाम्रो हातले पनि अटाउन नसक्ने खालको त्यो सिम्पल सेडिमेन्टहरू मात्र छैन। मेलाम्चीको जत्रो ठुल्ठुलो झन्डै कोठाको साइजको जत्रो त्यत्रो खालको बोल्डर्स त होइन, तर यो चाहिँ मैले सोफाको जत्रोको साइजमा भनेको छु, तर निकै ठुल्ठुलो बोल्डर्सहरू छ। अहिलेको तल बस्तीमा त्यो सहज तरिकाले हिँड्न सकिने छैन। माथि हेर्दाखेरि अलिअलि माथि त्यो लेदोहरू गेग्रियानहरू जस्तो भए पनि त्यो पानी पऱ्यो भने त्यो सबै जान्छ र ठुल्ठुला बोल्डर्सहरू मात्र छन् त्यहाँनिर, त्यसलाई बिस्तारै पानीले बगाउँदै पनि लिएर जान्छ।
उनका अनुसार ताल फुट्नु अघिको साइज निकाल्न अझै प्राधिकरणले सकेको छैन।
त्यस्तै ताल नजिकै रहेका बस्ती सार्ने वा के गर्ने भन्ने बारेमा समीक्षा गर्नुपर्ने उनको भनाइ छ।